बाह्य उत्पादनलाई रातो कार्पेट बिछ्याउने र यहाँका किसानहरूलाई चाहिँ माइती घरमा आएर मर्नुपर्ने अवस्था अथवा उखु बारीमै सुकाउनु पर्ने जो अवस्थामा गइराखेको छ, यसले पनि त्यो वास्तवमा अनुदान र किसानप्रति चाहिँ राज्य चाहिँ सकारात्मक छैन। अब यस्तो भयो, कृषि सुधार्नुपर्ने निकायहरू नै यसमा चाहिँ यो निर्वाहमुखी कार्यक्रमहरूमा, नीतिहरूमा अल्मलिए। विशेष गरेर अन्नभण्डारको रूपमा चिनिएको मधेसलाई हेर्नुहुन्छ भने त्यो 1% भन्दा पनि तल छ, भनेको लगभग निर्जीव भइसकेको अवस्था छ।
हजुर।
माटोको अवस्था त्यहाँनिर देखिन्छ, जसलाई देशले त्यो भोलि चाहिँ त्यो पुनरुत्पादन गर्न सक्ने क्षमतै त्यसले बिस्तारै बिस्तारै गुमाउँदै गइसकेको छ। त्यो खालको मरुभूमि कङ्क्रिट हुने लाइनमा देखिन्छ। गर्नुपर्ने निकायहरू जो छन् ती निकायहरूले मलाई लाग्छ अलि इमान्दारीपूर्वक काम गर्ने हो भने थप नबिगारिदिए पुग्थ्यो भन्ने लाग्छ मलाई। तर हामीले चाहिँ अहिले के गरिरहेका छौँ, मल भनेकै युरिया हो भन्नेबाट लगेर चाहिँ खेतबारीमा बढी प्रयोग गरेका छौँ र सरकारको अनुदान पनि त्यहीँ मात्रै सीमित छ र अरू मलहरू चाहिँ महँगो छ र किसानहरूले त्यसलाई प्रयोग पनि गरिराख्नु भएको छैन र समग्रमा त्यसबाट आउने प्रतिफल त्यसको अध्ययन भएको छैन।
नमस्कार, जे गरौं नेपालमै गरौं भन्ने अभियानका साथ सुरु गरिएको कार्यक्रम अनि बन्छ नेपालमा हार्दिक स्वागत छ। म रेखा श्रेष्ठको। आजको कार्यक्रममा हामी कृषिसँग सम्बन्धित रहेर कुराकानी गर्छौं। कुराकानीको लागि हामीसँग हुनुहुन्छ खाद्यका लागि कृषि अभियानका संयोजक तथा राष्ट्रिय कृषक समूह महासंघका संस्थापक अध्यक्ष उद्धव अधिकारी। आउनुस्, उहाँलाई कार्यक्रममा स्वागत गरौं। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
कुराकानी सुरु गर्नुपर्दा पछिल्लो समय कृषि क्षेत्रको अवस्था कस्तो छ, उत्पादनको अवस्था कस्तो छ?
अब पछिल्लो समय भन्ने कि अगाडिबाट भन्ने होइन, कृषिको त चाहिँ अवस्था चाहिँ दिनानुदिन झन्झन खस्किँदै गएको नै देखिन्छ र अहिले आजका मितिमा भन्नुपर्दा कृषिको अवस्था चाहिँ सन्तोषजनक छैन।
हजुर
किनभने जसरी गाउँ बस्तीबाट युवाहरू पलायन हुँदैछन्, समग्र देशबाट युवाहरूको पलायन हुँदैछ, खेतहरू बाँझो बन्दैछन्, हाम्रो आयातहरू बढिरहेको छ।
हजुर
अब यो सबै चित्रहरू हेर्दाखेरि चाहिँ हामी युवाहरू निर्यात गर्ने, रेमिटेन्स आयात गर्ने र त्यसैले घाँस बाँस कपास किनेर त्यसबाट आएको चाहिँ ट्याक्सबाट बजेट बनाउने र अब र त्यति बराबरको चाहिँ फेरि व्यापार घाटा बेहोर्ने खालको मुलुकको रूपमा हाम्रो पहिचान बनेको छ आज, होइन।
हजुर
त्यसैले कृषि प्रधान मुलुक र यो देशको मेरुदण्ड कृषि नै भएको हुनाले खेतीपाती र खेतीपाती गर्ने किसानहरू त्यहाँबाट बाहिरिएको सन्दर्भमा हाम्रो आजको अवस्था खेतीपातीबाट हेर्ने हो भने नेपालको समग्र नेपालकै अवस्था कृषिकै वरिपरि छ र धेरै सन्तोषजनक छैन।
हजुर। यो चाहिँ के कारणले होला? जस्तो कृषिको चर्चा त धेरै नै हुन्छ।
अब यस्तो भयो, कृषि सुधार्नुपर्ने निकायहरू नै यसमा चाहिँ यो निर्वाहमुखी कार्यक्रमहरूमा, नीतिहरूमा अल्मलिए।
हजुर
पहिलो कुरो त सरकारको अनुपस्थितिमा पनि खेतीपाती हुन्थ्यो। तपाईँ 2000 झन्डै झन्डै 1994 देखि औपचारिक रूपमा सरकारको कृषि क्षेत्रमा उपस्थिति भयो।
हजुर
त्यहाँदेखि विभिन्न होइन विभाग मन्त्रालय हुँदै अब अहिले होइन देशका अब कृषि शाखासम्म होइन ज्ञान केन्द्रदेखि कृषि शाखासम्म हेर्ने हो भने सरकारको बगरेल त्यो उपस्थिति देखिन्छ होइन।
हजुर
तर त्यो उपस्थितिले कृषि उत्पादनमा टेवा पुग्नुको सट्टा उल्टो त्यसले चाहिँ नकारात्मक असरहरू पारिरहेको देखिन्छ होइन। त्यो भन्दा आरोप लगाए जस्तो देखिन्छ। त्यो कसरी भन्दै गर्दा तपाईँ आज हामीसँग बिउमा हामी लगभग आत्मनिर्भर थियौँ होइन, एक हिसाबले थोरै फल थियो होला आफ्नो ठाउँमा छ, तर हामीसँग आज तरकारी जन्य बिउहरू झन्डै 90-95% बिउहरू हामी विदेशबाट आयात गरेर रोप्छौँ, जुन बिउहरू फेरि पुनरुत्पादन हुँदैन र पुनः हामी त्यही बहुराष्ट्रिय निगमहरूकै बिउका लागि एग्रोभेटमा धाउनुपर्ने ठाउँमा हामीलाई पुर्यायो।
हजुर हजुर हजुर
त्यसले गर्दा हाम्रो कृषि बिग्रियो भन्ने ठाउँमा हामी पुग्न सक्छौँ। एउटा अर्को कुरा, हामीले अहिले सरकारको चालु आर्थिक वर्षकै कुरा गर्नुहुन्छ भने झन्डै झन्डै 57-58 अरबको बजेटमध्ये झन्डै 28-29 अरब चाहिँ हामीले रासायनिक मलका लागि मात्रै छुट्याएका छौँ होइन।
हजुर हजुर
अब त्यो रासायनिक मल त औपचारिक रूपमा सरकारले दिएको अनुदान मार्फत आयो, त्यसमा किसानले थप्ने पैसा र हाम्रो खुला बोर्डरबाट आउने होइन, विशेष गरेर 20वटा जिल्ला त हामी बोर्डरसँग जोडिएकै छौँ र त्यहाँबाट आउने मल समेत जोड्दाखेरि हामीले वार्षिक झन्डै झन्डै 60-70 अरबको रासायनिक मल ल्याएर खेतबारीमा ओइराइराखेका छौँ।
हजुर
थाहा छैन त्यो कति जमिन मुनिको पानीलाई पल्युसन त्यसले चाहिँ होइन दूषित बनायो, कति त्यो उडेर गयो, कति खेतमा काम लाग्यो र कति त्यसले चाहिँ माटोलाई मरुभूमिकरण बनायो भन्नेतिर हामीले कहिले पनि अध्ययन गरेनौँ होइन।
हजुर
र किसानको दिमागमा के लगेर हालियो भने तिमीले रासायनिक मल हालेनौ भने तिम्रो खेती हुँदैन भनेपछि हामी घरमा खाना खान छोडेर भए पनि डोरी नाम्लो लिएर चाहिँ सहकारीमा लाम लाग्न गयौँ।
हजुर
जबकि मलका थुप्रै विकल्पहरू हाम्रै गोठमा, खेतमा, बारीमा त्यतैतिरै थिए होइन।
हजुर
त्यसलाई कसरी उन्नत बनाउने, त्यसलाई कसरी अझ थप शक्तिशाली मल बनाउने भन्नेतिर हाम्रा ज्ञानहरू, हाम्रा प्रविधिहरू हामीले त्यतातिर लगाएनौँ होइन। अब अहिले तपाईँ, मैले बिउको कुरा गरेँ, मैले मलको कुरा गरेँ, तपाईँ माटोको कुरा गर्नुहुन्छ भने आज अब पर्सि डिसेम्बर 5 मा माटो दिवस पनि आउँदैछ विश्वव्यापी रूपमा।
हजुर
माटो भन्नुहुन्छ भने माटोको प्राण भनेको त्यसको त्यो भित्र हुने प्राङ्गारिक पदार्थ हो होइन। सरकारी तथ्याङ्कलाई नै अहिले तपाईँ समात्नुहुन्छ भने माटोभित्र भएको प्राङ्गारिक पदार्थ 1% मात्रै छ। सरकारले बनाएको दीर्घकालीन कृषि रणनीति 2015 देखि अहिले 10 वर्ष सकिएर त्यसको मध्यावधि समीक्षा पनि सकियो। त्यो दस्तावेजले के भन्छ भने हामी माटोमा प्राङ्गारिक पदार्थ 4% पुर्याउँछौँ भनेको छ। तर आज तपाईँ विशेष गरेर अन्न भण्डारको रूपमा चिनिएको मधेसलाई हेर्नुहुन्छ भने त्यो 1% भन्दा पनि तल छ, भनेको लगभग निर्जीव भइसकेको अवस्था छ।
हजुर
माटोको अवस्था त्यहाँनिर देखिन्छ, जसलाई देशले त्यो भोलि चाहिँ त्यो पुनरुत्पादन गर्न सक्ने क्षमतै त्यसले बिस्तारै बिस्तारै गुमाउँदै गइसकेको छ। त्यो खालको मरुभूमि कङ्क्रिट हुने लाइनमा देखिन्छ। भनेपछि अब एकातिर खेती गर्ने संसाधनहरू हामीसँग लोप हुँदै गएका छन्, प्रविधिहरू, अर्कोतिर ज्ञानहरू बुढो मरेसँगै त्यो नयाँ पुस्ताले त्यसलाई चाहिँ टेक ओभर गरेन होइन। त्यो चाहिँ बुढो मरेसँगै त्यो ज्ञानहरू, सिपहरू त्यो पनि सँगसँगै सकिएर गयो र त्यसको प्रभाव चाहिँ अहिले चाहिँ अब जमिनहरू होइन, झन्डै झन्डै यति सानो मुलुकमा 10 लाख हेक्टर जमिन बाँझो रहनु भनेको त्यो धेरै डरलाग्दो कुरा हो। त्यसैले यो समग्र यो कृषि प्रधान मुलुकको चित्र हेर्दाखेरि चाहिँ धेरै आशा गरिने ठाउँमा हामी चाहिँ नि छैनौँ। र अब गर्नुपर्ने निकायहरू जो छन् ती निकायहरूले मलाई लाग्छ अलि इमान्दारीपूर्वक काम गर्ने हो भने थप नबिगारिदिए पुग्थ्यो भन्ने लाग्छ मलाई। बनाउने नाममा जसरी झन् बिग्रँदै गएको छ यो चिजलाई चाहिँ उहाँहरूले नबिग्रने लाइनमा हाम्रो मौलिकतामा आधारित, हाम्रो संस्कृतिमा आधारित, हाम्रो एक खालको जुन अभ्यास छ होइन, गएको होइन हजारौँ वर्षदेखिको अभ्यासहरू छ, त्यो अभ्यासहरूलाई कसरी थप परिष्कृत गर्न सकिन्छ भन्नेबाट हाम्रा नीति निर्माताहरूको विवेक पलाएको दिन यो बिस्तारो सचिँदै जान्छ होइन।
हजुर हजुर हजुर
यो चाहिँ जसरी पनि फलाउनुपर्छ र यो प्रकृति दोहन गरेरै पनि फलाउनुपर्छ भन्ने खालको जुन अतिवादी सोच छ, विशेष गरेर हरित क्रान्तिवाला मोडल छ, त्यो मोडलले चाहिँ हाम्रो जुन विशेष गरेर पहाडी भूभाग बढी भएको मुलुकमा यसले चाहिँ ठिक छ, सममैदानी भूभागहरूमा यन्त्र उपकरणहरू का चाहिँ त्यसका प्रभावकारिता पनि आफ्नो ठाउँमा राम्रै होला, तर हाम्रो जस्तो एउटा लगभग पहाडी भूगोल, पारिवारिक एक खालको खेतीपाती गर्ने खालको संस्कृति लगायतका चिजहरूलाई हेर्ने हो भने हामी कहाँ चाहिँ जुन खालको आयातित हरित क्रान्तिको मोडल चाहिँ प्रत्युत्पादक र अभिशाप भएको सन्दर्भ छ।
हजुर
यसबाट फर्किनका लागि चाहिँ नीति निर्माताहरू, तिनै तहका नीति निर्माताहरू चाहिँ फर्किनु जरुरी छ।
हजुर। जस्तो माटो र रासायनिक मलको कुरा गर्दाखेरि हामीले आत्मनिर्भर बन्नु छ भने रासायनिक मल आवश्यक छ भन्ने विज्ञको पनि भनाइ छ नि, यो भनाइलाई चाहिँ कसरी लिनुहुन्छ?
होइन, यस्तो छ, अब उहाँहरूले पढेकै त्यही हो, जसलाई हामी विज्ञ भन्छौँ, जसको अगाडि डाक्टर लेखिन्छ, उहाँहरूले 20 वर्ष पढेर अब झन्डै झन्डै 30 वर्ष त्यही विधामा जागिर खानुभयो। त्यसैले उहाँहरूले चाहिँ यो रासायनिक मलको विकल्प छैन भन्नुहुन्छ, उहाँहरूले पढेको ज्ञान नै त्यही छ भनेपछि उहाँले त्यो भन्नु अन्यथा होइन। तर त्यो फेरि उहाँहरू के भन्नुहुन्छ भने फेरि जागिर छोडेर जुन दिन रिटायर्ड हुनुहुन्छ त्यसपछि उहाँले चाहिँ के भन्नुहुन्छ भने विकल्प छ, हामीले चाहिँ रसायन मात्रै मल होइन भन्नुहुन्छ उहाँहरू फेरि होइन।
हजुर
त्यो थुप्रै हामीले रिटायर्ड हाकिम साहबहरूसँग पनि कुरा गर्छौँ। त्यस्तो खालको दोधारे चाहिँ नि उहाँहरूको जुन चिन्तन छ त्यो पनि यो हाम्रो कृषिको लागि चाहिँ प्रत्युत्पादक भएको छ। मल बेगर खेती हुन्छ भनेर मैले भनिनँ, तर रासायनिक मल बेगर खेती हुन्छ, किनभने म गएको 22 वर्षदेखि रासायनिक मल रहित खेतीपाती गर्ने म आफै पनि किसान हो होइन।
हजुर हजुर
त्यसैले यो चाहिँ मल भनेकै एक खालको युरिया हो भन्ने खालको जुन भाष्य छ होइन, विशेष गरेर नाइट्रोजन, फस्फोरस र पोटासको सम्मिश्रणलाई मल भनिन्छ होला।
हजुर
र त्यो बाहेक अझै थुप्रै झन्डै 15-16 वटा खाद्य तत्त्वहरू त्यो बिरुवालाई चाहिन्छ, त्यो बोट बिरुवालाई चाहिन्छ, त्यो समेत गरेर। तर हामीले चाहिँ अहिले के गरिरहेका छौँ, मल भनेकै युरिया हो भन्नेबाट लगेर चाहिँ खेतबारीमा बढी प्रयोग गरेका छौँ र सरकारको अनुदान पनि त्यहीँ मात्रै सीमित छ र अरू मलहरू चाहिँ महँगो छ र किसानहरूले त्यसलाई प्रयोग पनि गरिराख्नु भएको छैन र समग्रमा त्यसबाट आउने प्रतिफल त्यसको अध्ययन भएको छैन, त्यसको कति प्रतिशत चाहिँ मल त्यहाँ पर्यो र त्यसले कति प्रतिशत काम गर्यो, कति उडेर गयो भन्ने बारेमा अब यो यस्तो यो विज्ञहरूले नै गर्नुपर्ने हो। यो विषय चाहिँ, यो विधा चाहिँ उहाँहरूको हो, त्यो चाहिँ भएको छैन। अहिले चाहिँ अब 46% नाइट्रोजन भएको युरिया हाल्नुपर्छ, डिएपी र पोटास चाहिँ मिलाएर हाल्नुपर्छ भन्ने ज्ञान उहाँहरूसँग छ। र त्यो बाहेक गोठमा पशु वस्तु पाल्नुपर्छ, त्यसलाई भकारो सुधार गर्नुपर्छ। हामीसँग भएका भनौँ न हाम्रा पुराना प्रणालीहरू जुन जसरी हरियो मलहरूलाई, ढैँचा लगायतका मलहरूलाई चाहिँ कुहाएर बनाउने खालका जुन हाम्रा चलनहरू थिए, पुराना थुप्रै पुर्खाहरूले धेरै चिजहरू मल बनाउनका लागि हामीलाई सिकाएर जानुभएको छ। हामी कालीमाटीदेखि लिएर हामीले चाहिँ जङ्गलको चपरी समेत हालेर खेतीपाती गरेको म आफै जीवित छु अहिले होइन, मेरो पुर्खासँग सिकेको चिजहरू।
हजुर
त्यस्ता थुप्रै चिजहरू छन्। त्यसमा चाहिँ त्यो जस्ताको तस्तै गर्नुपर्छ भन्ने होइन, त्यसमा अहिले प्रविधि मिसाएर, त्यसलाई अलिकति विज्ञान मिसाएर र रसायन रहित बाटोबाट उत्पादन वृद्धि गर्ने आधारहरू प्रशस्त छन् हामीसँग र विश्वव्यापी रूपमा पनि त्यसमा धेरै अभ्यासहरू भइसकेका छन्। र अब पनि हामी रसायनको पछि लाग्नु भनेको चाहिँ हामीले माटोलाई थप निर्जीव बनाउने तर्फकै हाम्रो यात्रा हुन्छ। त्यसैले उत्पादन घट्छ भन्ने नाममा, उत्पादन बढाउनुपर्छ भन्ने नाममा रासायनिक मलको प्रयोग नै गर्नुपर्छ, त्यसको विकल्पै छैन भन्ने खालको विज्ञजीवहरूलाई चाहिँ मेरो आग्रह के छ भने कृपया रासायनिक मल बाहेकको पनि अन्य मलहरूलाई पनि प्रवर्धन गर्नका लागि यहाँहरूले थप लबिङ गर्नुहोस्। वा तपाईँहरूले भनेको बिक्छ अगाडि डाक्टर लेख्नु भएको छ, हामी किसानले भन्दा होइन। त्यसैले तपाईँहरूले चाहिँ त्यो रिटायर्ड भएपछि भन्ने होइन, तपाईँ कुर्सीमा हुँदै त्यही अनुसारको कुरा पनि गरिदिनुहोस्, नीतिमा पनि लेख्नुहोस् होइन, जहाँ जहाँ हुनु छ। अब 80% नीति होइन कर्मचारीले बनाउँछन् भन्छन्, नीतिमा पनि लेख्नुहोस् र कार्यान्वयन पनि त्यही अनुसारले गरिदिनु भयो भने हाम्रो माटो थप बिग्रिनबाट बच्छ।
हजुर हजुर। कति समय लाग्ला जुन अब रासायनिक मललाई तोडेर प्राङ्गारिक मलको प्रयोग गर्यौँ भने पनि हामी आत्मनिर्भर बन्न सक्छौँ कृषिमा भन्ने कति समय लाग्छ?
होइन, त्यो चाहिँ हेर्नुहोस्, अब त्यो गाह्रो काम होइन। खालि हामी घरमा बारीमा तरकारी खोजेर आफैले चाहिँ के भन्छ राइस कुकर बसालेर खाना बनाएर आफै खाने कि बजारबाट चाहिँ अथवा अहिले चाहिँ अनलाइन मगाएर पिज्जा मगाएर खाने, त्यो चाहिँ त्यो दुईटा मध्ये त्यो अप्सन हामीसँग छ होइन।
हजुर
बजारको पिज्जा खाँदा मिठो पनि हुन्छ होला होइन, अब त्यो सँगसँगै पैसा पनि जान्छ त्यसले होइन। मलाई लाग्छ हाइजिनमा स्वास्थ्यमा पनि काहीँ न काहीँ त्यसले अब जङ्क फुड भएको कारणले गर्दा केही न केही फाइदा घाटा के गर्ला, त आफैले बनाएर खाए जस्तो चाहिँ क्वालिटी त्यो भित्र नहुन सक्छ।
हजुर
भनेको के भने मल बनाउनका लागि हामीसँग थुप्रै एक खालको झन्झटिलो हुनसक्छ, अलिकति गाह्रो हुनसक्छ। पशुवस्तु पाल्नु पर्यो, मल बनाउनु पर्यो, त्यसलाई उल्टाउनु पर्यो, पल्टाउनु पर्यो, त्यसमा चाहिँ नि होइन प्राकृतिक चिजहरू मिसाउनु पर्यो। त्यो झन्झट, त्यसलाई झन्झट मान्ने हो भने हामीले रासायनिक मल नै हाल्नुपर्छ होइन।
हजुर
अब होइन भने स्वाभाविक रूपमा रासायनिक मलमा जुन हाम्रो अहिले सरकारले दिइरहेको ठुलो अनुदान छ र त मान्छेले त्यो युरिया लगेर हालिरहेको छ। जुन दिन अनुदान झिकेका दिन मलाई लाग्छ अहिलेको किसानले उसै त लगानी बढी भएको कारणले गर्दा किसान घाटामा गइराखेको छ।
हजुर
त्यहाँबाट अनुदान झिक्ने हो भने त्यो किसानले मल किनेर हाल्नै सक्दैन। त्यो मल चाहिँ त्यस्तो खालको मलको पछि लागेर हामीले चाहिँ हाम्रो माटोलाई पनि बिगार्ने, हाम्रो पैसा पनि जाने, राज्यको पैसा पनि जाने बाटोमा नगइकन हामीले चाहिँ मलका थुप्रै विकल्पहरू छन्। त्यो व्यक्तिगत रूपमा पनि मलको विकल्पहरू छन्, हामीले गर्न सक्छौँ, मैले अघि भने होइन।
हजुर
र दोस्रो चाहिँ तपाईँको स्थानीय सरकारको तहबाट, प्रादेशिक सरकार र सङ्घीय सरकारको तहबाट पनि हेर्ने हो भने मलका थुप्रै विकल्पहरू छन्। मैले अन्त पनि भन्ने गरेको छु तपाईँलाई, म सानो उदाहरणको रूपमा यो यहाँहरूको सञ्चार माध्यम मार्फत के भनौँ भने अहिले तपाईँ सबैलाई थाहा छ यो झन्डै झन्डै 18-19 वटा पालिकाको फोहोर चाहिँ यो ल्यान्डफिल साइटमा गएर पोखिराखेको छ होइन।
हजुर।
दिनको 1200 देखि 1500 मेट्रिक टन जति फोहोर त्यहाँ गइराखेको छ। जुन त्यो फोहोर भनेर भनिराखेका छौँ हामीले, जसमध्ये झन्डै झन्डै 80% चाहिँ नि त्यो एक खालको मलको कच्चा पदार्थ हो होइन।
हजुर।
जुन मललाई प्रशोधन गरेर खेती किसानी खेतबारीमा पठाउनका लागि यहाँका स्थानीय सरकारी सङ्घीय सरकारहरूले एक खालको योजना बनाउने हो भने मलाई लाग्छ मलको विकल्प त यही 19वटा पालिकाले दिन सक्छ त। बाँकी रहेको 753 मध्ये त अरू पालिकाहरूको मल त उहाँहरूको फोहोरको स्रोतहरू त अझ थप कुरा हुन सक्छ। त्यसले गर्दा एउटा सानो उदाहरण मात्रै मैले तपाईँलाई भनेको कि त्यो मललाई त्यो फोहोरलाई मल बनाउने एउटा विकल्पमा किन यत्र यत्र यहाँ हामी यत्र दातृक निकायहरू छन्, हामी उहाँहरूलाई ल्याएर किन यहाँ जोड्न सक्दैनौँ? हामी रासायनिक मल कारखाना कुरा गर्नुको सट्टा हामीले यस्ता खालका प्रोजेक्टहरूमा हामी किन चाहिँ हाम्रा नीति निर्माताहरूको ध्यान जाँदैन? एउटा विकल्पको रूपमा मैले यहाँलाई कुरा गरेँ।
हजुर।
अर्को कुरा मैले फेरि पनि उपत्यकाकै कुरा गर्नुपर्दा अहिले झन्डै झन्डै 6 लाखको हाराहारी, 6-6.5 लाखको हाराहारी चाहिँ यो तीनटा जिल्लामा मात्रै चाहिँ घरहरू छन् भन्ने तथ्याङ्क छ। जसमध्येमा 5 लाखवटा मात्रै घरमा सेफ्टी ट्याङ्की रहेछ भने पनि त्यो सेफ्टी ट्याङ्की आज कहाँ गइरहेछ भन्दाखेरि तपाईँको यहाँको एक खालको नदी सभ्यतालाई त्यसले सिङ्गो प्रदूषण गराइराखेको छ।
हजुर।
त्यो सेफ्टी ट्याङ्कलाई हामीले अहिले हामी जङ्गलै जङ्गलले झन्डै झन्डै 45-46% वन जङ्गल भएको मुलुकको नागरिक छौँ हामीहरू। त्यति वन जङ्गलमा भएका ती बायोमासहरू तपाईँ यो गर्मी महिना लागेपछि होइन झन्डै झन्डै 700, 800, 900, हजारौँ ठाउँमा चाहिँ त्यो चाहिँ आगलागी भइरहेको ठाउँमा हामीले चाहिँ होइन त्यो गुगलबाट हामीले देख्न सक्छौँ। भनेको त्यो बलेर जलेर जाने चिजहरूलाई हामीले त्यो सेफ्टी ट्याङ्कसँग मिक्सअप गर्ने खालका ठुला ठुला कम्पोस्ट प्लानहरू होइन ठुलो ठुलो प्रोजेक्टहरू विकास गर्ने हो भने मलाई लाग्छ त्योभित्र कति प्रतिशत नाइट्रोजन हुन्छ, कति पोटास हुन्छ, कति फस्फोरस हुन्छ, त्यो अध्ययनको विषय होला।
हजुर।
त्यो हुँदै हुँदैन भन्ने होइन, ठिक छ। त्यो जुन कृत्रिम मलमा जस्तो हाई नाइट्रोजन नहोला, तर त्यसमा हुने अन्य फाइदाजनक चिजहरू जो सूक्ष्म जीवाणुदेखि लिएर माटोलाई चाहिने अन्य खाद्य तत्त्वहरूकोबाट हेर्ने हो भने मलाई लाग्छ त्यो रासायनिक मलभन्दा त्यो बढी चाहिँ खालको फाइदाजनक छ होइन।
हजुर।
भनेको त्यस्तो खालको फाइदाजनक चिजहरूमा हाम्रो चाहिँ स्थानीय सरकारहरू छन्, अहिले आफै कानुन बनाएर काम गर्न सक्छन् होइन। स्थानीय सरकारहरूले पनि ध्यान दिनुपर्छ र सङ्घीय सरकारका योजनाहरू पनि त्यतातर्फ जानुपर्छ। त्यसो गर्न सक्यो भने यस्तो थुप्रै विकल्पहरूमा कुरा गर्न सकिन्छ रेखाजी। खालि हामीसँग इच्छा शक्ति कति छ भन्ने हो। सजिलै यहाँबाट चाहिँ मल सरकारले पैसा छुट्याउने अनि के भन्छ मल कम्पनीहरूसँग डिल गर्ने अनि त्यहाँबाट मल ल्याउने, यहाँ ल्याएर वितरण गर्ने जुन खालको सजिलो बाटो हामी गइराखेका छौँ त्योभन्दा थोरै अप्ठ्यारो होला।
हजुर।
तर चाहिँ यो माटो बचाउने हो, यो पर्यावरण बचाउने हो र हाम्रो चाहिँ एक खालको आयातमा विदेशीको चाहिँ थुप्रै विदेशी मुद्रालाई पनि कन्ट्रोल गर्ने हो भनेदेखि चाहिँ मलको विकल्प हामीसँगै छ। त्यसले तपाईँको नदीको प्रदूषण कम गर्नेदेखि लिएर हाम्रो वनमा हुने आगलागीलाई कम गर्नेदेखि लिएर होइन माटोमा चाहिँ प्राङ्गारिक पदार्थको मात्रा बढ्नेदेखि लिएर थुप्रै सूचकहरूलाई चाहिँ सकारात्मकतातिर लिएर जान्छ।
हजुर। हजुरले भने जस्तो किसानहरूको सोचाइमा मल, रासायनिक मल नै मल हो भन्ने छ, यसलाई चाहिँ कसरी चिर्न सकिन्छ, सम्भव छ?
होइन, अब यो चाहिँ त्यो अब समय कहाँ पुग्दैछ भने अब युवाहरू घरमा छैनन् हेर्नुहोस् होइन, अब काम गर्ने मान्छे छैन, अब भएकै युवाहरू पनि अब माटोलाई फोहोर भन्ने खालको शिक्षा दिएर हामीले चाहिँ सर्टिफिकेटधारी युवाहरू तयार गरेका छौँ।
हजुर।
त्यसले त्यो खालको च्यालेन्ज हुन्छ होला होइन, कि सजिलै पशुपालन गर्ने, सजिलै गोठमा गइहाल्ने, सजिलै होइन भकारो चलाइहाल्ने, सजिलै कम्पोस्ट बनाइहाल्ने खालको युवा हामीले तयार गरेका छैनौँ। स्वाभाविक रूपमा त्यो खालको च्यालेन्ज होला। तर अब यसको यदि सरकार नै लाग्ने हो भने होइन, यसलाई पाठ्यक्रमबाटै उहाँहरूलाई एक खालको प्रशिक्षित गरेर ल्याउन सकिन्छ होला नयाँ पुस्तालाई होइन।
हजुर।
र अब आउने नयाँ पुस्ता, अबको खेतीपाती त स्वाभाविक रूपमा अहिलेको जेनजीले थेग्ने हो अब होइन।
हजुर।
र उनीहरूलाई चाहिँ के भन्नु पर्यो भने अब थाहा छ उनीहरूलाई अहिलेको यो ग्लोबल वार्मिङको विषयमा थाहा छ, अहिलेको यो बिग्रिँदै गरेको माटो, बिग्रिँदै गरेको पर्यावरणको बारेमा थाहा छ, अहिलेको युवाहरू अपडेट छन् त्यो विषयमा। तर उनीहरूलाई के भन्यो, बचाउने विकल्पहरूको बारेमा पनि अब हामीले भन्नु पर्यो। त्यसो भन्न सकियो भने यो रासायनिक मल बेगर पनि खेतीपाती गर्न सकिन्छ भन्ने खालको थुप्रै अध्ययनहरू छन्, थुप्रै प्रतिवेदनहरू छन्, हामी जस्ता चाहिँ जीवित किसानहरू छन् होइन। यो हुन सक्छ, यो चाहिँ हुनै नसक्ने भन्ने चाहिँ होइन। हामीसँग अधिकतम जग्गा हुने मान्छेसँग 8-10 बिघा होला होइन, नभएदेखि त ओभरअलमा हेर्ने हो भने जमिनको साइज हेर्ने हो भने 0.5 हेक्टर भनेको 8-10 रोपनी जमिन हुने नै बहुसङ्ख्यक किसानहरू छौँ हामी होइन। त्यसैले गर्दा त्यति जमिनमा होइन उत्पादन गर्नका लागि हामीले चाहिँ रासायनिक मलकै भर पर्नुपर्ने, त्यसकै पछि लाग्नुपर्ने, त्यसकै लागि पैसो चाहिँ खल्तीमा हालेर त्यहाँ जानुपर्ने चाहिँ होइन। त्यो मलको विकल्पहरूमा नै किसान स्वयंले काम गर्न सक्छ र थुप्रै पालिकाहरूले अहिले प्रयास पनि गरिराख्नु भएको छ। एउटा सुखद पक्ष चाहिँ थुप्रै पालिकाहरूले चाहिँ रसायन रहित पालिकाहरू बनाउन एक खालको अभ्यास गर्नुभएको छ होइन। त्यो चाहिँ सकारात्मक बाटोतिर पनि जाँदैछ र अब चाहिँ समग्रमा हेर्नु पर्दाखेरि अभिभावक, अब हाम्रो सरकार नै अभिभावक हो आम नेपालीहरूको। त्यसैले सरकारले नै अभिभावकले नै सोच्नु पर्यो कि जङ्क फुड खान दिने कि अथवा स्वास्थ्यवर्धक कुरा खान दिने बच्चालाई भन्ने खालको कुरो त अभिभावकले सोच्नु पर्यो। त्यो माटो संरक्षण गर्ने दायित्व पनि त्यो अभिभावकको हो, त्यो माटोको संरक्षण किसान संरक्षण गर्ने अभिभावक के भन्छ दायित्व पनि त्यही सरकारको हो। त्यो सरकारले चाहिँ अब यो भएन यो बाटो जाउँ भनेर भन्नु पर्यो। अहिलेसम्म हामीले गरेको अभ्यास चाहिँ हामीले गर्दै आएको अभ्याससँग, हाम्रो भूगोलसँग, हाम्रो परम्परासँग त्यो मेल खाएन, त्यसैले हामी यो अवस्थामा पुग्यौँ। त्यसैले अब चाहिँ हामी सचिनुपर्छ भनेर उहाँहरूको विवेकको बिर्को खोल्नु पर्यो भन्ने लाग्छ मलाई।
हजुर, अनुदानको कुरालाई पनि जोडौँ। कृषि क्षेत्रमा अनुदान भनेको अब धेरै सरकारले लगानी गरेको सेक्टर पनि हो होइन, तर एकदमै धेरै विवादित पनि हुन्छ। हजुरले चाहिँ कसरी हेर्नुहुन्छ यो कृषिमा भइरहेको अनुदानको विषयमा?
अब यस्तो छ, हामी कहाँ अब एउटै शब्दमा भन्नुपर्दा हामी कहाँ चाहिँ अब त्यस्तो ठुलो लगानी अनुदान पनि होइन, छैन होइन एउटा। र दोस्रो कुरो अनुगमन छैन, नियमन छैन, मैले यतिमै सक्न सक्छु।
हजुर
तर यहाँभित्र हुने अनुदानहरूबाट हेर्नुहुन्छ भने यसलाई छुट्याउने हो भने तपाईँ ब्याज अनुदान, ऋण अनुदान, कृषि ऋणका लागि दिइने अनुदानको बारेमा अस्ति भर्खरै सञ्चार माध्यमहरूमा चाहिँ नि आएको थियो। राष्ट्र ब्याङ्कले गरेको एउटा अध्ययनले बागमती प्रदेशको 13वटा जिल्लामा गरेको अध्ययनमा चाहिँ झन्डै झन्डै कति 52% भन्दा बढी चाहिँ काठमाडौँ जिल्लामा मात्रै अनुदान चाहिँ के भन्छ लगानी चाहिँ त्यहाँ गएछ भन्ने खालको तथ्याङ्क आएको थियो।
हजुर
जबकि क्षेत्रफलको हिसाबले, खेतीपातीका हिसाबले चाहिँ त्यहीँ नजिकै रहेको काभ्रेले चाहिँ 5 अरब जति मात्रै पायो, 60-62 अरब चाहिँ काठमाडौँले नै सक्यो भन्ने खालको थियो एउटा तथ्याङ्क होइन। अब यसले गर्दाखेरि चाहिँ यहाँभित्र अब फेरि खेतीयोग्य जमिनबाट हेर्ने हो भने काठमाडौँ उपत्यका त खालको कङ्क्रिटको जङ्गल भइसकेको छ होइन।
हजुर
यदा कदा काठतिर हुने खेतीपातीमा पनि विशेष गरेर काठमाडौँमा बस्ने मान्छेहरूले भन्दा पनि बाह्य जिल्लाबाट आएर चाहिँ खेतीपाती गर्ने मान्छेहरूले खेतीपाती गरिराख्नु भएको छ। उहाँहरूलाई बिना धितो बैङ्कहरूले ऋण पत्याए होलान् भनेर पनि हामी धेरै विश्वास गर्न सक्ने आधार छैन, किनभने उहाँहरूको बसाइ यहाँ होइन, उहाँहरूको पुर्ख्यौली थलो यहाँ होइन।
हजुर
त्यसैले यो अनुदान काहीँ न काहीँ गोलमटोल छ भन्ने खालको एउटा कुरा होइन। तर अर्को चाहिँ अब अहिले बिमामा लगभग वार्षिक 2 अरब जति सरकारको चाहिँ नि बिमामा अनुदान गइरहेको छ होइन। अब त्यो अनुदानको पनि समग्रमा हेर्नु पर्दाखेरि चाहिँ अब साना किसान केन्द्रित त्यति भएको छैन र बाली केन्द्रित त्यति भएको छैन होइन। पशुवस्तुमा अलिकति यसले गति लिएको छ, तर बालीमा चाहिँ अब तपाईँ आजैका मितिमा भन्नुहुन्छ भने यो 4 महिना सकियो, पहिलो चौमासिक सकिँदै गर्दा 600 पोलिसी पनि घटेको छैन बिमाको होइन।
हजुर
भनेको अब यो कृषि प्रधान मुलुक भन्छौँ हामी होइन। अहिले पनि यत्रो ठुलो जनसङ्ख्या चाहिँ खेतीपातीमा संलग्न छ होइन, 41 लाख प्लस परिवार चाहिँ खेतीपातीमा छौँ। तर अब कृषि बिमाको पोलिसी, विशेष गरेर बाली बिमाको पोलिसी चाहिँ 4 महिनामा 600 पनि कटिराखेको छैन होइन।
हजुर
त्यसैले अब यो बिमा पनि धेरै प्रभावकारी जस्तो देखिराखेको छैन। यद्यपि पशु बिमामा यसले केही राम्रै काम गरेको छ। अब अरू तपाईँ अब अनुदानकै प्रश्न गर्दाखेरि उखुको ठुलो स्केलमा कुरा गर्नुपर्दा अहिले अब मलाई लाग्छ अब जाडो लाग्यो, अब मधेसबाट किसानहरू माइतीघरमा आइपुग्ने बेला हुन लाग्यो होइन।
हजुर
अझै टुङ्गिया छैन त्यो अनुदान, उखु अनुदानको कुरा।
कि सरकारले दिने भनेको 70 रुपियाँमा 35 रुपियाँ मात्रै दिने, 35 घटाउने भनिरहेको छ, त्यो हामीलाई 70 नै चाहिन्छ भन्ने माग छ उहाँहरूको। पुरानो भुक्तानीको प्रश्न पनि त्यत्तिकै छ। अब उल्टो बाटो सरकार गइराखेको छ। तपाईँ अहिले हामीलाई लगभग 2,80,000 मेट्रिक टन जति चिनी चाहिन्छ वार्षिक नेपाललाई भन्ने छ र हामीसँग 1,80,000 मेट्रिक टन जति चिनी उत्पादन गर्न सक्ने उखु हामीसँग छ होइन।
हजुर।
12-14वटा कम्पनीहरूले त्यसबाट चाहिँ चिनी निकालिराख्नु भएको छ। तर अब नपुगे 1 लाख मेट्रिक टन चिनीको लागि चाहिँ सरकारले अघिल्ला आर्थिक वर्षहरूमा चाहिँ 30% भन्सार आयातलाई निरुत्साहन गर्ने र किसानलाई प्रोत्साहन गर्ने गरेर झन्डै 30% भन्सार शुल्क लगाएको थियो। अब अहिले पछिल्लो सरकारले चाहिँ त्यसलाई घटाएर 15%मा ल्याइदिएको छ।
हजुर।
भनेको बाह्य उत्पादनलाई रातो कार्पेट बिछ्याउने र यहाँका किसानहरूलाई चाहिँ माइती घरमा आएर मर्नुपर्ने अवस्था अथवा उखु बारीमै सुकाउनु पर्ने जो अवस्थामा गइराखेको छ, यसले पनि त्यो वास्तवमा अनुदान र किसानप्रति चाहिँ राज्य चाहिँ सकारात्मक छैन भन्न सकिन्छ होइन। यसरी खालको दुरुपयोग भएका या प्रभावकारी नभएका देखिन्छन् कि जसले प्रतिफल नै नदिने र यसले एक खालको निराशाजनक कुरा मात्रै गरिए जस्तो लाग्ने ठाउँमा पुर्याएको छ होइन। यो सरकारले दिएको यो अनुदानले चाहिँ राम्रो ठाउँमा काम गरेको छ होइन।
हजुर।
सरकारले आफै प्रोजेक्टहरू चलायो, तपाईँ प्याक्टको कुरा गर्नुहोस्, अहिले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको कुरा गर्नुहोस् होइन। अब भनौँ न, अब पहिलो त अब सरकारले त्यसलाई दिने बजेटबाट पनि हेरौँ र दोस्रो कुरो भएका बजेट मध्येबाट पनि वास्तविक किसान कहाँ गयो कि या त्यो चाहिँ दुरुपयोग भयो भन्नेबाट पनि अनुगमनहरू गर्ने, प्रतिवेदनहरू आउने र कोही पनि कारवाहीमा नपर्ने जस्ता कुराहरूले पनि यस्ता खालका सरकारी अनुदानहरू चाहिँ धेरै प्रभावकारी भएको देखिया छैन।
हजुर। हजुर, यो अनुदानको मोडलै परिवर्तन गर्नुपर्छ कि अथवा किसानलाई अनुदानै दिनु हुँदैन कि कसरी यो विषय
रेखाजी, यस्तो हो, पहिलो कुरो त किसान को भन्ने खालको कुरै राज्यले चिनेको छैन। हेर्नुहोस् होइन, राज्यको तथ्याङ्कमा आज तिमीसँग कति किसान छ भनेर भन्यो भने त्यही के भन्छ हाम्रो राष्ट्रिय जनगणनाले दिएको आधारलाई मानेर भन्ने होला एउटा आधार होइन।
जनगणना।
अब नभएदेखि किसानसँग अर्को के भन्छ सरकारसँग अर्को रियल वास्तविक किसान को भन्ने खालको कुरा आएको छैन।
हजुर।
अब त्यसमा त अब हरेक पेसा व्यवसायमा लाग्ने मान्छेको किसान भनेर त्यहाँ तथ्याङ्कहरू आइरहेको छ र अहिले पनि वास्तविक किसानको पहिचानको प्रश्न छ होइन। को किसान हो, को रियल किसान हो, को होइन खेतीका कुरा गर्छ, को कुराका खेती गर्छ भन्ने खालकै कुरोमा टुङ्गो राज्य पुगेको छैन। अहिले उसले तपाईँ कृषि नीतिले निर्दिष्ट गरेको कुरा जो चाहिँ तपाईँको 2061 सालदेखि आजसम्म पनि किसान परिचयको पत्रको कुरा, किसानको पहिचान गर्ने कुरा, किसानलाई आफ्नो के भन्छ परिचय पत्र वितरण गर्ने कुरा तपाईँ 61देखि आजसम्म पनि त्यो टुङ्गिएको छैन। र अहिले गत 2 वर्ष अगाडि एउटा एप निर्धारण गरेर मन्त्रालयले यहाँ बसेर अर्को बुद्धि विलास गरिरहेछ। हामीसँग 22 लाख जति किसानहरू हाम्रो एपमा चाहिँ अब आबद्ध हुनुभयो भनिराखेको छ। हामीले त्यस्तो खालको किसान खोजेकै होइन, कुन वर्गको किसान हो, वास्तविक किसान हो कि होइन भन्ने पनि अर्को प्रश्न छ। तमाम आमा दिदीबहिनीहरूले अहिलेको नेपाली कृषि थेगिराख्नु भएको छ, तर त्यहाँ सूचीकृत हुँदाखेरि ती आमा दिदीबहिनीहरू आउनु भएको छ कि छैन होइन, एउटा प्रश्न त्यो छ। अर्कोबाट हेर्नुहुन्छ भने त्यो एपमा, त्यो ल्यापटपमा होइन, त्यो पहुँच राख्न सक्ने हाम्रा किसान दाजुभाइ दिदीबहिनीहरू कतिजना हुनुहुन्छ होइन, त्यो अर्को प्रश्न भयो। र त्यहाँबाट आइसकेको किसानहरू पनि भनौँ न, अब हामी अहिले यहाँ 10 जना छौँ र हामीले 10 जनालाई किसान भनेर हामीले भरेर पठायौँ भने हामी को कुन वर्गको किसान, हामी निर्वाहमुखी किसान हो, साना किसान हो, हामी ठुलो औद्योगिक किसान हो, या चाहिँ अब यो कौसीमा चाहिँ के भन्छ गमलामा रोप्ने खालको किसान हो, कस्तो खालको किसान हो, त्यो खालको टुङ्गोमा पुर्याउनको लागि वर्गीकरण सहितको किसान सूचीकरण एकदम जरुरी छ होइन।
हजुर।
त्यसैले किसान सूचीकरण मात्रै गरिदिएर अब फेरि त्यो सबै चिज एकै ठाउँमा लगेर त्यहाँ लगेर राखिदिएर अब त्यो फेरि वर्गीकरणको प्रश्न अर्को झन्झट हुन्छ र फेरि अर्को दशक जान्छ यो। त्यसैले किसानको पहिचानकै प्रश्न अलमल भएको हुनाले अहिले चाहिँ यो सरकारले दिने कार्यक्रमहरू पनि अनुग्रस्त भइरहेका छन् होइन। यो चाहिँ वास्तविक किसानभन्दा पनि गैर किसानहरू सुनिन्छ नि होइन, यो त के भन्छ झोले किसानहरूले लगे भन्ने जस्तो सुनिन्छ नि होइन।
हजुर।
त्यो चाहिँ यथार्थमा कतिपय काम गर्ने मान्छेले लगेका छन्, असफल भएका छन्, फर्केर हिँडेका छन्। कतिपयले खालि अनुदान पाउनकै लागि चाहिँ किसान बनेका छन् होइन। अब त्यो तथ्याङ्क त्यो चाहिँ अनुगमन गर्ने र त्यसको चाहिँ नियमन गर्ने र तिनलाई चाहिँ नि कानुनी कठघरामा ल्याउने जुन सम्बन्धित निकायहरू छन्, ती निकायहरू खोइ निदाएर बस्छन्, के गर्छन् थाहा छैन होइन। अब अहिले पनि थुप्रै ठाउँमा देखिन्छ, अब कतै गोलभेडा खेती गरेर चाहिँ नि छोडेका भग्नावशेष टनेलहरू देखिन्छ, बाख्रा पालन गर्ने भनेर बनाएका टनेलहरू त्यत्तिकै देखिन्छ, भैँसी पालन गर्न भनेर बनाएका टनलहरू त्यत्तिकै छोडेर हिँडेको देखिन्छ।
हजुर।
यो अनुदान ल्याउन मात्रै चाहिँ नि यो फलानु नेताको नजिकको मान्छे अरे, यसले चाहिँ अनुदान ल्याएर यहाँ चाहिँ अलिकति के के गर्यो, त्यसपछि एक वर्ष पनि नटिकिकन गयो भनेर अहिले पनि त्यो समुदायमा तपाईँ हामी अहिले अध्ययनमा जाने भने हामीले त्यस्तो थुप्रै घटनाहरू भेट्न सक्छौँ। भनेको त्यस्तो खालको अल्पकालीन क्षेत्रहरूमा हामीले जब लगानी गरिराखेका छौँ, त्यो एक खालको बालुवामा पानी हाले जसरी, त्यसरी हामी कहीँ पनि पुग्दैनौँ। वास्तविक किसान अहिले पनि गोठमै छ, खेतमै छ, बारीमै छ, कान्लामै छ। ऊ बठामा सरकार नपुग्ने, उसलाई सरकारले नचिन्ने, अनि जो पहुँचका भरमा सम्बन्धित निकायहरूमा जसलाई प्रभाव पार्न सक्छ, विशेष गरेर सत्तालाई प्रभाव पार्न सक्छ, अनि उनीहरूले चाहिँ ती सरकारको अनुदानहरू लिएर जाने र उसले दुरुपयोग गर्ने कुराले त हाम्रो उत्पादन र उत्पादकत्व बढ्दैन। त्यसैले यो समग्र मोडलमै हामीले चाहिँ अब एक खालको रिभिजिट गर्नुपर्छ भन्ने लाग्छ मलाई।
हजुर, अब अघि यहाँले बजारको कुरा पनि गरिसक्नुभयो। जस्तो किसानहरूले चाहिँ अहिले पनि आफ्नो सामान उत्पादन गरेको बिक्री गर्न सकिरहेको अवस्था छैन भने अर्कोतिर आयातको तथ्याङ्क हेर्छौँ भने हामी सबैभन्दा धेरै आयात भइरहेछ कृषि वस्तु, त्यसमाथि वर्षेनी बढिरहेको छ। यो तालमेल चाहिँ कहाँनिर मिलेको छैन होला?
होइन, अब यस्तो हो, यो चाहिँ अब खुला बोर्डर छ पहिलो कुरा होइन। दोस्रो कुरा हामी WTO को मेम्बर भयौँ होइन। तेस्रो कुरा हामी हाम्रा उत्पादन, अब यहाँ हेर्नुहोस् न, उद्योग सञ्चालन गर्नुभन्दा वाणिज्य व्यापार गर्ने सजिलो देखियो, खेतीपाती गर्नुभन्दा आयात गरेर खान सजिलो देखियो होइन। हामी सजिलोतिर लाग्यौँ क्या। त्यसले गर्दाखेरि कुरा के भयो भने सरकारले पनि यहाँ भइरहेको उत्पादनलाई संरक्षण गर्नुपर्छ भन्नेतिर भन्दा पनि उसलाई चाहिँ अब उपभोक्ताले खान पाउँछन् कि पाउँदैनन् भन्नेतिर, अथवा यसले राजस्वमा कतै प्रभाव पार्छ कि भन्नेतिर, अथवा भोलि चाहिँ भनौँ न अब खाद्य सामग्रीहरूको मूल्य वृद्धि हुन्छ कि भन्नेतिरबाट मात्रै एकतर्फी एकाङ्की ढङ्गले हेरिएको जस्तो लाग्छ मलाई। त्यो हेर्नुपर्छ, जायज हो, तर कम्तीमा पनि बामे सर्दै गरेको व्यावसायिक कृषि क्षेत्रलाई तङ्ग्र्याउनका लागि, सपोर्ट गर्नका लागि, टेको दिनका लागि त कतिपय निर्मम निर्णयहरू पनि गर्नुपर्छ होला नि त। नेपालमा उत्पादन हुन सक्ने कृषि वस्तुहरू म विदेशबाट आयात गर्दिनँ, मेरो सरकारले बाहिरबाट आयात गर्दैन, हाम्रो सरकारले बाहिरबाट आयात गर्दैन भन्ने खालको एउटा खालको, अथवा त्यो कम आयात गर्छ, अथवा त्यसलाई हाई ट्याक्स लगाउँछ, अथवा केही न केही गर्नु पर्यो नि त। त्यो चाहिँ खालि किसानले अब प्रकृतिसँग पनि त्यही जुझ्नु पर्ने होइन। 6 महिना पानी पर्दैन अनि एकैचोटि आरीघोप्टे वर्षा हुन्छ, त्यसपछि भए जति बगाएर लगिदिन्छ। प्रकृतिसँग पनि त्यही जुझ्नुपर्ने, बजारसँग पनि त्यही जुझ्नुपर्ने, अनि सरकारले पनि अभिभावकीय भूमिका निर्वाह नगर्ने बित्तिकै किसान त तेह्रो मारमा छ होइन। त्यसैले उसलाई संरक्षण गर्नका लागि आयातलाई, नेपालमा उत्पादन हुन सक्ने कृषि वस्तुहरूको आयातलाई निरुत्साहन गरेर यहाँ भएको व्यावसायिक उत्पादनहरूलाई प्रवर्धन गर्ने खालको नीति लिनुपर्छ राज्यले होइन। तर त्यो मैले अघि उखुको कुरा गरेँ, त्यो गरेको देखिन। अहिले दुधको अवस्था त्यही देखिन्छ होइन। यहाँ छिमेकी मुलुकका चाहिँ दुधहरू यहाँ नेपालमा छिर्न खोज्यो भनेर निकै एक खालको बहसहरू भइराखेको छ होइन, वो चाहिँ एक खालको दाउ हेरिराखेको छ। भनेपछि यस्ता थुप्रै चिजहरू जो बाहिरबाट बाह्य बजारहरूले हाम्रो बजारलाई सहज रूपमा प्रभाव पार्ने र सस्तो मूल्यमा उनीहरूले ल्याएर यहाँ दिइदिने गर्दाखेरि चाहिँ हामी आज त ठिकै हो, सस्तोमा पाइराखेका छौँ होइन, तर भोलि जतिखेर हामीसँग केही पनि हुँदैन, हामीसँग भएको पोल्टामा सबै खसिसक्छ, त्यसपछि हामीले भुइँको टिप्न पनि हामी योग्य हुँदैनौँ। त्यतिखेर हामी न उपभोक्ता बाँकी रहन्छौँ न उत्पादक बाँकी रहन्छौँ होइन। त्यो कुरा चाहिँ सरकारले बेलैमा बुझिदियो भने यो यसको निराकरण हुन सक्छ। त्यसैले यदि यहीँ उत्पादन चाहिँ नि वृद्धि गर्ने, यहीँ रोजगार सिर्जना गर्ने हो भने बाह्य उत्पादनहरू भलै सस्तै आओस् होइन, त्यो गुणस्तरको कुरा तपसिलका कुरा भए, तर त्यसलाई चाहिँ हामीले यहीँको उत्पादनलाई प्रवर्धन गर्ने खालको एउटा नीति सरकारले कसिलो नीति ल्याउनुपर्छ। त्यसो भइरहेको देखिँदैन र त्यसो हुने बित्तिकै अलिकति वैकल्पिक यो चाहिँ बाटोतर्फ किसानहरूलाई होइन तुलनात्मक लाभका बालीहरू जो छिमेकी मुलुकहरूसँग हामीले प्रतिस्पर्धा गर्न नसकिने खालका बालीहरूमा गएर किसान आफू बच्ने खालको एउटा बाटो त त्यो हो, तर राज्य आफैले गरिदिनु पर्ने संरक्षणको कुराहरू चाहिँ एकदम जरुरी छ। तपाईँ अहिले चितवनदेखि कञ्चनपुरसम्मको केराको कुरा गर्नुहुन्छ भने जतिखेर यहाँ केरा तयार हुन्छ पारीबाट केरा आउन सुरु गरिहाल्छ होइन। अब अहिले एक खालको राम्रै भएको छ, केरा किसानहरू एक ठाउँमा सङ्गठित हुनुभएको छ र कम्तीमा पनि जिल्ला प्रशासन कार्यालयहरूले चाहिँ बाह्य केराहरूलाई निरुत्साहन गरिदिएर चाहिँ यहाँको केराहरूलाई एक खालको क्लियर हुनलाई एक खालको अवसर दिनुभएको छ। त्यसै गरी अन्य बाली वस्तुहरूमा पनि ती खालको रणनीतिहरू अपनाउनु पर्यो कि जुन व्यावसायिक रूपमा हामीसँग उत्पादन हुन्छ, थाहा हुन्छ नि नेपाल सानो छ, कुन सिजनमा कुन ठाउँबाट के उत्पादन आउँछ, त्यो उत्पादनहरूलाई आउने बेलामा चाहिँ हामीले बाह्य उत्पादनहरूलाई बन्द गरिदिनु पर्यो। बजारले के गर्छ भन्दा जतिखेर यहाँ नेपाली उत्पादनहरू आउँछ त्यतिखेर बाह्य उत्पादनहरू ल्याएर यहाँ चाहिँ एक खालको हाम्रो उत्पादनको मूल्य घटाइदिन्छ बजारले। त्यो बजारको त्यो उसको धर्म हो कि अब के हो बुझिँदैन होइन। ऊ चाहिँ हाम्रो अब समग्रमा उसले चाहिँ प्रतिस्पर्धीलाई कमजोर बनाउने र आफूले त्यसको नाफा लुट्ने खालको जो खालको हाम्रो बजारको मनोवृत्ति छ त्यसलाई कम गर्नका लागि पनि हाम्रो नेपालमा उत्पादन हुन सक्ने पशुपन्छीजन्य, कृषिजन्य, फलफुलजन्य जति पनि चिजहरू छन् त्यो चिजलाई प्रवर्धन गर्नका लागि त्यो चाहिँ हामीले बाह्य उत्पादनहरूलाई चाहिँ निरुत्साहन नै गर्नुपर्छ। नभए भने हामी उनीहरूसँग उनीहरूको अनुपातमा गएर हामी छिमेकी मुलुकहरूको अनुपातमा गएर हामी अनुदान पनि दिन सक्दैनौँ, त्यो स्केलमा उत्पादन पनि गर्न सक्दैनौँ र उनीहरूसँग प्रतिस्पर्धामा भिडाइराख्ने, अनुदान पनि नदिने, अभिभावकत्व पनि नलिने र किसानलाई मात्रै भिडाइराख्ने कुराले त अन्तिममा मान्छेलाई चाहिँ एक खालको मरणासन्न अवस्थामा पुर्याउने बाहेक अर्को विकल्प हुँदैन। खेतीपाती गर्नु भनेकै यो चाहिँ एक खालको काल निम्त्याउनु हो भन्ने ठाउँमा पुर्याएर त नेपालको कृषि उँभो लाग्दैन। अहिले गरिरहेकै किसानहरूलाई चाहिँ उहाँहरूको मनोबल बढाउनका लागि बाह्य उत्पादनहरूलाई चाहिँ निरुत्साहन गर्ने र यहाँ भएका व्यावसायिक उत्पादनहरूलाई प्रवर्धन गर्नेतिर जानुपर्छ।
हजुर, अब अहिले जेनजी आन्दोलनपछि नयाँ सरकार गठन भएको छ। अब यो सरकारको मेन भनेको त चुनाव निर्वाचन गराउनु नै हो, तर पनि कृषिको क्षेत्रमा कसरी काम गर्न सक्छ?
अब हेर्नुहोस्, कृषिको क्षेत्रमा अब यस्तो देखिन्छ। अब अहिले जो नयाँ कृषि मन्त्रीज्यू आउनु भएको छ उहाँ त खै कतै बोलेको पनि त्यति सुनिँदैन बाहिर होइन। उहाँले अब थुप्रै कुराहरू यो यस्तो खालको कुराहरू गर्नुपर्ने थियो होइन, बाह्य उत्पादनहरूलाई निरुत्साहन गर्ने कुराहरू अहिले उहाँहरूलाई सजिलो पनि थियो होइन। हाम्रो उत्पादनहरूलाई प्रवर्धन गर्ने कुराहरू, युवाहरूलाई खेतीमा कसरी आकर्षण गर्न सकिन्छ, हाम्रो बिग्रँदै गरेको खेतीपातीलाई कसरी सच्याउन सकिन्छ भन्नेतिर केही खालका अलि अलि निर्मम दृष्टिकोणहरू, केही कार्यक्रमहरू, कार्ययोजनाहरू आउन सक्थ्यो यतिखेर। तर उहाँहरूबाट चाहिँ त्यस्तो देखिँदैन, खालि एक थान मन्त्री त्यहाँ कुर्सीमा बसिराख्नु भएको जस्तो मात्रै देखिन्छ होइन। त्यसरी हुँदैन। यो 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 आमूल परिवर्तनको कुरा गर्छौँ हामी। हरेक 10, 15, 20 वर्षमा यो वाद व्यवस्थाहरू जसरी परिवर्तनहरू भइराखेको छ, यो परिवर्तन चाहिँ यो परिवर्तनको एक खालको आधारभूमि चाहिँ फेरि पनि यो बिग्रिएको खेतीपाती नै हो। खेतीपाती नसच्चिकन यो यस्तो खालको तपाईँको राजनीति परिवर्तनले मात्रै हामी सही ठाउँमा पुग्दैनौँ। नभए भने हामी 46 पनि देख्यौँ हामीले होइन, 62 63 पनि देख्यौँ हामीले। अहिलेको सरकार पनि हेर्दै गर्दा फेरि पनि हामी जहाँको त्यहीँ छौँ। किन यो खालको अस्थिरता यथावत छ भनेर हेर्दै गर्दा त्यसको रुट भनेको फेरि पनि खेतीपाती नै हो, माटो नै हो, भूमि नै हो, खाना नै हो होइन, घाँस बाँस कपास नै हो। र त्यहाँबाट त्यहाँ हेर्नका लागि चाहिँ अहिलेको सरकारको लागि एकदमै धेरै अवसर थियो। त्यो अवसरको चाहिँ सदुपयोग भइरहेको मैले देखाएको छैन।
हजुर, अब समग्र अन्त्यमा चाहिँ समग्र कृषि क्षेत्रका समस्याका धेरै कुराहरू हामीले गरिसक्यौँ। अब कसरी समाधान गर्न सकिन्छ, सरकारले के के कुराहरू गर्नुपर्छ?
अब होइन, सरकार अब यस्तो छ, अहिले तीन तहका सरकारहरू छन्। पहिलो कुरा त हेर्नुहोस्, जमिनको स्वामित्वको प्रश्न त्यत्तिकै ओझेलमा छ होइन। जमिनहरू, खेतीयोग्य जमिनहरू घटिराखेका छ। हरेक 10 वर्षमा 3 लाख हेक्टरभन्दा बढी कृषियोग्य जमिनहरू घटिराखेका छन्। कृषियोग्य जमिनलाई कसरी संरक्षण गर्ने भन्ने हो होइन। भूउपयोग ऐन बनेको छ, त्यो कार्यान्वयनमा आएको छैन। त्यसलाई चाहिँ कृषि क्षेत्र छुट्याऊ भनेर राज्यले एउटा नीति त बनायो, तर त्यो लगेर फेरि स्थानीय सरकारले जिम्मा लगाएको छ। त्यो जमिन, कृषियोग्य जमिन छुट्याउन न किसान तयार छ न सरकारले आँट गरिराखेको छ। जमिन नै नभयो भने कहाँ खेती गर्ने होइन, एउटा प्रश्न त्यहाँबाट आउनुपर्छ। दोस्रो, सिँचाइको ठुलो समस्या छ हेर्नुहोस् नेपालमा होइन। जब कि 6000 भन्दा बढी नदी नाला छन् भन्छौँ हामी, तर आज पनि तपाईँको चाहिँ आकाशको होइन आकाशतिर हेरेर खेतीपाती गर्नुपर्ने ठाउँमा हामी छौँ। झन् 30-35% मात्रै क्षेत्रमा सिँचाइ पुग्यो भन्ने तथ्याङ्कहरू छ। सिँचाइ सुधारको कुराहरू त्यत्तिकै आउन जरुरी छ। अब पछिल्लो पुस्तालाई खेतीपातीमा ल्याउनका लागि हामीले पाठ्यक्रममा एकदमै धेरै जोड दिनु जरुरी छ कि उहाँहरूलाई माटोप्रतिको मोह जगाउने कुराहरू हामीले गर्नु जरुरी छ। त्यो कुरा चाहिँ अब हामीले यो स्थानीय पाठ्यक्रमहरू मार्फत, स्थानीय पाठ्यक्रम भित्रको कुनै च्याप्टरहरू मार्फत या अहिले भइरहेकै कृषि विषय अध्ययन अध्यापन हुने खालका विषयहरूमा पनि अलिकति माटो, प्रकृति, खेतीपाती होइन, खानाका विषयहरू चाहिँ अलिकति बढी समावेश गरेर लिएर गएर पछिल्लो पुस्तालाई खेतीपातीका लागि तयार बनाउन जरुरी छ होइन। यो स्थानीय सरकारले पनि गर्न सक्छ आफ्नो पाठ्यक्रम मार्फत र यो सङ्घीय सरकारले पनि गर्न सक्छ। अर्को हामीले अब हाम्रा बिउहरूको संरक्षणको सवालमा होइन, हामी जसरी तरकारीको बिउको कुरा गरेँ, अब अहिले तपाईँ धानको बिउको कुरा गर्नुहुन्छ भने त्यही हविगत छ। हामी अब बाहिरबाट नगरिकन हामीसँग खेतमा होइन रोप्ने धान हाम्रा घर गाउँबाट हराइसके। हामी असाध्यै धेरै धनी थियौँ होइन धानको बिउमा, तर आज हामी अब एग्रोभेटमा गएर लाम नलागिकन हामीले चाहिँ खेत बाँझिरहने अवस्थामा हामी पुग्दैछौँ।
हजुर
तरकारीको अवस्था त्यही छ। अब यो थुप्रै चिजबाट हेर्ने हो भने चाहिँ अब हामीले सच्याउनका लागि, सच्चिनका लागि चाहिँ एउटा पक्ष मात्रै सच्चिएर हुँदैन। केही पालिकाहरूले अभ्यासहरू गर्नुभएको छ, उहाँहरूबाट पनि सङ्घीय सरकारले सिक्न जरुरी छ जस्तो लाग्छ मलाई होइन।
हजुर
तपाईँ तेह्रथुमको लाली गुराँसको कुरा गर्नुहोस्, तपाईँ इलाम होइन नगरपालिकाको कुरा गर्नुहोस्, थुप्रै स्थानीय सरकारहरूले चाहिँ अहिले यो कुराको एक खालको उहाँहरूलाई बोध भएरै होला कि अब रसायन रहित खेतीपातीतर्फै बढी जोड दिनुपर्छ र युवालाई खेतीपातीमा आकर्षण गर्नुपर्छ र हाम्रो खेतीपाती बिग्रिँदै गयो, यसलाई सच्याउनका लागि अब हामीले चाहिँ कम्मर कस्नुपर्छ भन्ने खालको चेतको विकास हुँदै गएको छ। यद्यपि स्थानीय सरकारहरूले कृषिमा छुट्याएको बजेटबाट समग्रमा हेर्नुहुन्छ भने फेरि 1% भन्दा माथि छैन होइन। जे होस् काहीँ न काहीँबाट सुधारका सङ्केतहरू देखिन थालेका छन् र यो देखिनु पनि पर्छ, धेरै निराशावादी कुरा गरेर पनि हुँदैन। र पहिलो कुरो घाँसपास कपास नै भएमा हामी चन्द्रमामै जाँदाखेरि पनि खानेकुरो पोको पारेर जानुपर्छ होला होइन, अब अथवा भोकै बाँच्न सक्ने त्यस्तो खालको केही प्रविधिको विकास भयो भने त अलग कुरा हो।
हजुर
त्यसैले हामी जसरी अर्काले अहिले चाहिँ काम दिइरहेको छ, हाम्रा चाहिँ नि युवाहरू त्यहाँ पसिना चुहाइराख्नु भएको छ, उहाँहरू त्यहाँ पसिना चुहाइराख्नु भएको छ, हामीले रेमिटेन्स बढ्यो भनेर गर्व गरिराखेका छौँ। तर त्यो रेमिटेन्स सँगसँगै भित्र त्यहाँ त्यसले बोकेको आँसु होइन, त्यसले निम्ताएको मनोरोग, त्यसले निम्ताएको त्यहाँको पारपाचुकेको सम्बन्ध, त्यसले निम्ताएको चाहिँ यहाँ बढ्दै गरेका चाहिँ यो सुधार गृहहरू, ती यावत चिजबाट हेर्ने हो भने फेरि मन अडाउने ठाउँ छैन। अङ्कबाट हेर्दाखेरि बढेको छ, गर्व गर्न सकिन्छ, तर हाम्रो परिवार भत्किँदै गर्दा चाहिँ त्यसलाई कसरी चाहिँ त्यो सबै परिवारलाई एकै ठाउँमा बस्न सक्ने खालको वातावरण सिर्जना गर्ने भन्ने कुराको आधारभूमि पनि फेरि पनि कृषि नै हो। त्यसैले अब सरकारले झन्डै झन्डै 1-1.5 खरब जति सहरी विकासका लागि सहरी विकास मन्त्रालय बनाएर वार्षिक खर्च गर्दै आइरहेको छ। त्यसैले अहिले चाहिँ हामी गाउँ नै गाउँले भरिएको मुलुक भएको हुनाले ग्रामीण विकास र गाउँमै बस्ने किसानहरू र गाउँमै रहेको खेतीपातीलाई फोकस गर्ने गरेर हाम्रा नीतिहरू बन्नु पर्यो र त्यहाँ लगानीको वातावरण सिर्जना गर्नु पर्यो, तर प्रकृति सम्मत तरिकाबाट होइन, आयात रहित तरिकाबाट। र हामीले फेरि पनि हामीसँग भएका 2-3 करोड जनसङ्ख्यालाई खुवाएर हामीले चाहिँ विदेश निर्यात पनि गर्न सक्ने हैसियत राख्छ हाम्रो माटोले, हामीसँग त्यो खालको क्षमता छ। तर हाम्रा नीतिहरूले चाहिँ झन् हाम्रो एक खालको खेतीपातीको एक पुर्खाले गर्दै आएको लयलाई पनि डिस्टर्ब गरिदिएको छ र त्यसलाई चाहिँ झन् भत्काइदिएको छ। थप भत्किनबाट जोगाउनु पर्यो र चाहिँ प्राकृतिक लयमै, हाम्रो मौलिक लयमै फर्काउनेतिर चाहिँ सबै पक्षहरू योतर्फ लाग्नु पर्यो भन्ने कुरा हो।
हजुर हुन्छ, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ रेखाजी, यो अवसरका लागि यहाँलाई पनि धेरै धन्यवाद।
हस्, आजको कार्यक्रममा हामीले कृषिका सम्भावना, चुनौती र समाधानका विषय कुराकानी गर्यौं। कुराकानीको लागि हामीसँग हुनुहुन्थ्यो खाद्यका लागि कृषि अभियानका संयोजक तथा राष्ट्रिय कृषक समूह महासंघका संस्थापक अध्यक्ष उद्धव अधिकारी। उहाँसँग हामीले कुराकानी गरिसकेका छौँ। यो कार्यक्रम तपाईलाई कस्तो लाग्छ हेर्न नभुल्नुहोला र आगामी दिनमा नयाँ विषयवस्तुको साथमा फेरि उपस्थित हुने नै छौँ। नमस्कार।